कोही छ नि एउटा एउटा इँटा जोडेर
हजुर हजुर
हैन यो गरे भनेर छ नि सुनकै इँटा लाने हैन, अनि सेलिब्रेटी भएर छ नि बाटो बाटो नाच्ने, अनि आएर चाहिँ च्याप्लोसो दिएर छ नि मैले त भन्दैछु त, हामीले त छ नि जन्मको बुवा आमा छोडेर कर्मको बुवा, कर्मको अभिभावक र देशको माग र जनता बचाउने छ नि माग मुद्दा बोकेर हिँड्यो, तपाईँ कर्मको बुवा हो भनेर मैले बारम्बार भनेको छु।
हजुर हजुर।
पार्टीका आछन् त त्यहाँ
पार्टीका झोलेहरू पनि आउन थालिसके।
प्रसाईज्यू यता छ नि हाम्रो संयोजक छ नि बाघ जस्तो गर्जिन्छन् होइन, बाघ जस्तो के पार्टीको यस्तो यो
तर एउटा कुरो त तपाईँको के छ भने नि,
होइन खड्गे भन्ने, खड्गे खड्गे भन्छ, खड्गेकै छेउमा दुर्गालाई यसरी पड्काउने आउँदैछ पड्केहरू उहाँ खड्गे। त्यही भएर त छ नि उहाँले साथ दिएछ भने, हिम्मत नभए लुरे लाउरे भएर साथ दिन्थ्यो भने, साहस हिम्मत
अनि लुट्न त
कमान्डो आफै भएर चाहिँ निस्किन्छन्, नेतृत्व आफैले गर्छन् हिम्मतका साथ।
दुर्गा दाईको हिम्मत र
त्यो भएर छ नि जेनजीले अहिले गरिरहँदाखेरि हामीले नेतृत्व गर्दाखेरि देश दुर्भाग्यमा जान्छ कि भनेर छ नि केही अग्रज र केही बौद्धिक वर्ग र केही बुद्धिजीवीलाई दिनुपर्छ भनेर गएको छ होइन। र तपाईँले त्यो सोध्छकै कुरा गरेको छु होइन, हामीले के गर्यौँ भने थाहा छ तपाईँलाई?
अब यही तपाईँको झोले झाप्टै गयो भने त फेरि त्यसलाई त डुबाउने हो नि,
सानो पुर्खाले कहिलेदेखि कराएको, सानो पुर्खाले कति सहयोग गर्यो, सानो पुर्खाले कहाँ कहाँ छ नि भोगाइहरू भोग्यो, छ छैन नि? अनि कुन कुन देशमा गएर छ नि इन्जिनियर भयो भन्दैमा छ नि त्यहाँ गएर बसेर होइन, अनि यहाँ आएर छ नि शेरबहादुर र केपीसँग उठ्ने बित्तिकै अनि जय जयकार प्रधानमन्त्री गरिरहँदाखेरि यो आवाजहरू उठाएको त 44 महिना भयो,
होइन?
बुझ्नुभयो त?
दुर्गा प्रसाईले उठाएको मागहरू त वास्तवमा योभन्दा पहिले उहाँले गरेको भविष्यवाणीहरू त धेरै पुरा भइसकेको छ।
सत्य बोलेर सत्यता नै जनतालाई दियो, तर जनता चाहिँ बुझेन नि त।
जनताको कता कुन ठाउँमा हुनुहुन्छ हौ अहिले?
खै यो झापाको यो 4-5 दिन तलतिर खै कुन बारी हो यो त बारी पनि थाहा भएन, तर यो अहिले म बसिरहेको चाहिँ डिकी जाँतो रेस्टुरेन्ट रहेछ नि तपाईँको, यसो आएर बसेर खाइपी गरेर चाहिँ यहाँ बस्नु पनि मिल्दो रहेछ।
हजुर हजुर।
जे होस् हाम्रो अभियन्ता सीता काफ्लेज्यूले राम्रै व्यवसाय गर्नु खोजेको रहेछ, तर यो छ नि यो देश कङ्गाल पारेका मरवारी र छ नि केही यी लुटेराहरूले छ नि र बैङ्कको ज्यादतीले अलिकति चपेटा परे हो कि जस्तो देखियो होइन।
ए
त्यो भएर अब अहिलेको परिस्थितिमा हामीले नेपालीलाई केही
यो त दमकबाट भित्रै पर्छ है, यो त
दमक कहाँ दमक, फेरि कुन दमकको कुरा गरेर घैला डुबा छेउ भन्नु न, यो झापा हो, यो झापा दमक त छ नि मोरङ र छ नि झापाको सिमाना हो दमक
घैला डुबा भन्छ हो र? अनि यस्तो त तपाईँको ठाउँमा यति राम्रो रेस्टुरेन्ट चलाएर बस्नु भएको छ, दिदीलाई त धन्यवादै दिनुपर्छ हौ।
होइन। जे होस् हिजो छ नि म यो बिर्तामोडको 8 गतेको कार्यक्रममा, 8 गते कार्यक्रममा छ नि आइरहँदाखेरि र म आउँदा आउँदा गाडी चाहिँ अचानक दुर्घटना पनि भयो होइन, दुर्घटनाबाट बच्न पनि सफल भएँ होइन।
ए दुर्घटनामा पर्नुभयो?
दुर्घटना गाईघाटमा परियो र हिजो आएर छ नि अब साह्रै मलाई यतातिर स्टिङले लागेर अलिकति साह्रो गाह्रो भएको थियो र हिजो बिएमसीमा गएर निरञ्जन प्रसाईज्यू भेट हुनुभयो, दुर्गा प्रसाईज्यूको छोरो।
हजुर।
त्यसपछि भिडियो एक्सरे आएर छ नि तपाईँको यो छातीको एक्सरे,
अनि तपाईँ त दुर्गा दाईको अभियानमा लागेको मान्छेलाई त उपचार त बिएनसीले फ्रीमै गरिदिइहाल्छ नि,
अब फ्री श्री भन्न छ नि फ्री हामीले दिन दुखीलाई फ्री भने हो, तर म पनि अब छ नि अब खर्च वर्च छ नि कार्यक्रममा जाने बेलामा नभए हुनाले मेरो पनि अब छ नि सहयोग फ्री चाहिँ म भन्दिनँ, सहयोग गरे हो होइन, सहयोग गरेर उपचार गरिदिनु भयो।
हो र? जे होस् दाइले चाहिँ सहयोग गर्नुभएको छ।
त्यो भएर छ नि अब धेरै ठाउँमा छ नि प्रसाईज्यूले छ नि सहयोग गरेर जानुभएको छ र प्रसाईज्यूको छेउछाउमा भएकाहरू कोही छ नि एउटा एउटा इँटा जोडेर
हजुर हजुर।
होइन यो गरे भनेर छ नि सुनकै इँटा लाने होइन, अनि सेलिब्रेटी भएर छ नि बाटो बाटो नाच्ने, अनि आएर चाहिँ च्याप्लोसो दिएर छ नि मैले त भन्दैछु त दुर्गा प्रसाईज्यूलाई खुब गरेर च्याप्लोसो गरिरह, त्यही ठाउँमा छ नि भोलि टिकट छ नि लिएर उठ्यो भने 5वटा भोट आएछ भने म दाहिने कान काटिदिन्छु, बढी च्याप्लेसो गर्ने होइन। पार्टीका छ नि रवैया गरेर पार्टीमा चाहिँ लुट गरेर सकेर अनि दुर्गा प्रसाईलाई सकाउन आउने यो अभियान छ नि सकिँदैन, याद गर्नु।
अनि हाम्रो एउटा नि सानो सर एउटा कुरो नि, जस्तै हाम्रो देशमा त सबै यो चाकरी र चाप्लुसी गर्ने मात्रै भयो हौ, यो देश कसरी बन्छ त?
र छ नि वफादार र छ नि बिस्तार जेनजीले अब हटाउँछ। अब प्रसाईज्यूले पनि बुझ्नुपर्छ होइन। अब प्रसाईज्यू छ नि आफ्नो अभियन्ताको छ नि मृत्यु हुन्छ, श्रद्धाञ्जली दिनु सक्नुहुन्न, कोही राम्रो काम गर्छ त्यहाँ छ नि धन्यवाद दिनुहुन्न।
होइन, त्यो सब काम त गर्नु पऱ्यो नि।
यो चिज छ नि संयोजकको हुनुपर्छ। मैले बारम्बार भनेको छु, तपाईँ छ नि अहिले नेपाली जनता र नेपालीको छ नि अभिभावक हो। तपाईँले छ नि कहीँ केही भयो भने नि धन्यवाद र छ नि शुभकामना र छ नि आशीर्वाद दिने छ नि त्यो भयो भने नि हामीले त छ नि जन्मको बुवा आमा छोडेर कर्मको बुवा, कर्मको अभिभावक र देशको माग र जनता बचाउने छ नि माग मुद्दा बोकेर हिँड्यो, तपाईँ कर्मको बुवा हो भनेर मैले बारम्बार भनेको छु।
हजुर हजुर,
यहाँ धेरै किसिमका आए, धेरैको मैले नारी छामेँ, ठुल्ठुलो स्वर गरेँ,
अभियन्ता पनि धेरै किसिमका छन् त्यहाँ,
ए तेर्का तेर्का लुट र यता दाहिनेबाट लुट यताबाट देब्रेबाट धुत गर्ने आएछन् त्यहाँ। तेरो अभियान छ नि, अभियानमा छ नि, तर अभियानलाई चाहिँ वफादार हामी शहीद हुन तयार छौँ, गोली खान तयार छौँ, मर्न तयार छौँ, तर अभियानलाई हामी छ नि
तेल पोल्ने होइन। अभियानलाई पनि घुसपैठ गरेर समाप्त पार्ने चलखेलमा छन् यिनीहरू,
सबै पार्टीका आछन् त त्यहाँ।
पार्टीका झोलेहरू पनि आउन थालिसके।
प्रसाईज्यू यता छ नि हाम्रो संयोजक छ नि बाघ जस्तो गर्जिन्छन् होइन, बाघ जस्तो के पार्टीको यस्तो यो
तर एउटा कुरो त तपाईँको के छ भने नि,
होइन, खड्गे भन्ने, खड्गे खड्गे भन्छ, खड्गेकै छेउमा दुर्गालाई यसरी पड्काउने आउँदैछ पड्केहरू। वा खड्गेको लुटेर सकेर दुर्गाको छ नि लुट्नलाई।
लुट्न आउँदैछन्।
अनि अब संयोजकज्यू बुझ्नु न,
तर जे होस् एउटा कुरो नि सानो सर,
होइन होइन, चार पाँचजनाले सिद्ध्याउनु खोजिरहेको छ, निगरानी गरिरहेको छु म फेरि निगरानी होइन।
दुर्गा दाईले
कुन चाहिँ छ नि, कुन चाहिँ छ नि आँखा फोड्ने एउटा छ नि के छ अरे क्या, भोलि त्यस्तै हुनु नपरोस्। सानो छ नि मगरको छोरो बौलिँदाखेरि फेरि कसरी बौलिन्छ त्यो याद पनि होला। त्यही भएर छ नि प्रसाईले जहिले साथ रहन्छ, प्रसाईज्यूलाई छ नि देशको जनता बचाउन यत्रो सहयोग गरिरहँदाखेरि पूर्व छाने जेल
तर दुर्गा सरको एउटा कुरो त जुन लड्ने आँट र हिम्मत छ, त्यो जनताको आवाजलाई माथि उठाउने जुन हिम्मत छ, त्यो साहस त बडा एकदम त्यो सम्मान्य योग्य नै छ क्या।
त्यही भएर त छ नि उहाँले साथ दिएछ भने, हिम्मत नभए लुरे लाउरे भएर साथ दिन्थ्यो भने, साहस हिम्मत
अनि लुट्न त
कमान्डो आफै भएर चाहिँ निस्किन्छन्, नेतृत्व आफैले गर्छन् हिम्मतका साथ।
दुर्गा दाईको हिम्मत र साहस त छ, अनि खोइ अभियानबाट त पल्टाउन सकेन। यहाँ र्याले सिकानेहरूले चाहिँ देशलाई बेचिसक्यो।
के पल्टाउनु पर्ने के पलङ पल्टाउनु पर्ने हो कि
सानो
डिकी जाँतो पल्टाउनु पर्ने हो कि?
सर, जेनजीले 36 घन्टामा तपाईँको के अरे देशको चाहिँ त्यो अवस्थालाई चुनौती दिएन।
हजुर, गरेको कसले, गरेको कसले गरेको?
30 वर्षसम्म गर्न नसकेका दलहरूले 30 घन्टामा चाहिँ जेनजीहरूले पल्टाइदियो त।
एउटा कुरा के हो भने नि, जेनजी र चाहिँ 30 वर्षको कुरा नगर्नुहोस्। जेनजीलाई हाम्रो साथ समर्थक छ। जेनजी भने थाहा छ तपाईँलाई? युवा जेनेरेसन, युवा पुस्ता, 13 वर्षदेखिका 28 वर्षकाहरू, ती बाबु ती भतिजा ती छोराहरूले नसकेपछि हामीले छ नि जीवाईले छ नि साथ दिने भनेको छ होइन।
राष्ट्रवादीहरूले साथ दिनु पर्छ त, राष्ट्रवादीहरूले साथ दिनु परेन। जेनजीहरूले त 36 घन्टाभित्रमा तपाईँको सबै कुरो पल्टाइदिँदाखेरि अब हामी XYZ जे भने पनि हामीले त साथ दिनुपर्ने हो नि। अनि फेरि यदि एउटा कुरो नि दाइ, फेरि तपाईँको के अरे सानो सर, अब देशमा मोला लाग्छ, फेरि यो पार्टीहरूकै त हाबी हुँदैन।
तपाईँले
यहाँ त धेरै पार्टीका चाहिँ त्यो के अरे झोलेहरू त धेरै बोल्दैछन् त।
होइन, तपाईँले जीवाईहरूको देख्नु भएन? हेर्नुहोस् यहाँ तिनवटा छ क्या, जीवाई होइन, जेनजी, जीवाई, जीवाई।
जेड
जेनजी भने तपाईँको छ नि 13 वर्षदेखि 28 वर्षका, जीवाई भने छ नि 25 वर्षदेखि लिएर 60 वर्षका, होइन।
हजुर,
जीवाई भने 60देखि अब कति पिण्डो खाने दिनसम्म क्या, कतिले त 84 पनि भेट्दैन। अब तिनीहरूलाई चाहिँ नि जेन्जीहरूले त चाहिँ पाखा लगाएको छ नि त। त्यो भएर छ नि जेन्जीले अहिले गरिरहँदाखेरि हामीले नेतृत्व गर्दाखेरि देश दुर्भाग्यमा जान्छ कि भनेर छ नि केही अग्रज र केही बौद्धिक वर्ग र केही बुद्धिजीवीलाई दिनुपर्छ भनेर गएको छ होइन। र तपाईँले यो गरिरहँदाखेरि राष्ट्रभक्ति र तपाईँको छ नि आफै आफै टुक्रे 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 खेमा भयो होइन। र अर्को कुरो यहाँ छ नि मैले मन्त्री पद पाउँछु कि, मैले छ नि त्यो मन्त्रालय सम्हाल्न सक्छु कि भन्नेको पनि लर्को र लिस्टै कति गएको अरे होइन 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 लिस्ट गएको।
लिस्टै गएको छ
र अर्को कुरो सागर ढकालको खुब कुरा आउँछ। सागर ढकालले गरिब जनता र नेपाली जनतालाई के गरे? शेरबहादुरसँग उठ्यो भन्दैमा छ नि ऊ जय जयकार, मलमपट्टि गर्नु पर्दैन, ट्याब्लेट गएर खुवाउनु पर्दैन।
होइन। युवाहरू त जानु देशको लागि राम्रै हो, तर मान्छे त स्वच्छ जानु पर्यो नि।
त्यो सोच्छकै कुरा गरेको छु होइन।
अब यही तपाईँको झोले झाप्टे गयो भने त फेरि देशलाई त डुबाउने हो नि।
हामीले के गर्यौँ भने थाहा छ तपाईँलाई? सानो पुर्खाले कहिलेदेखि कराएको, सानो पुर्खाले कति सहयोग गर्यो, सानो पुर्खाले कहाँ कहाँ छ नि भोगाइहरू भोग्यो, छ छैन नि? अनि कुन कुन देशमा गएर छ नि इन्जिनियर भयो भन्दैमा छ नि त्यहाँ गएर बसेर होइन, अनि यहाँ आएर छ नि शेरबहादुर र केपीसँग उठ्ने बित्तिकै अनि जय जयकार प्रधानमन्त्री। प्रधानमन्त्रीको पद थाहा छ? गरिब जनतालाई छ नि मलमपट्टि के हो भने थाहा छ? अनि हाहा हुमा त्यो भएर जहिले पर्छ
जहिले टर्छ
टर्छैन, परेपछि थाहा हुन्छ, अनि त्यसपछि परेर अनि टर्छ क्या। त्यो भएर छ नि एउटा कुरा थाहा छ नि, मेरो हजुरबा हजुरआमाले भनेछ क्या, ए बढी फुरफुर नगर, घोप्टो चेप्टो नेप्टो हुन बाँकी छ भनेर भन्छ। थाहा छ?
के हो घोप्टो चेप्टे नेप्टो भनेको?
घोप्टो चेप्टो नेप्टो तैँले बिहे गरेपछि अनि थाहा पाउलास्, बिहे गरेर बालबच्चा भएपछि अनि छ नि तेरो टाउको दुख्ला होइन। अनि जब छ नि जब त्यो सबै चिज भइसकेपछि व्यवहारिकमा गइसकेपछि अनि विचार गर्लास् भने।
दाइले त हँसाउने कुरो गर्नुभयो ल। हजुर,
त्यो भएर छ नि
त्यो भनेको जिन्दगीको सारांशलाई नै समेटेको छ
हो, त्यो भएर हामीले आवाज यसरी उठाएर गइरहँदाखेरि तपाईँको जेन्जीलाई हामीले समर्थक र सहयोग गरिरहँदाखेरि होइन, सहयोग गरिरहँदाखेरि यो आवाजहरू उठाएको त 44 महिना भयो,
होइन।
बुझ्नुभयो त?
दुर्गा प्रसाईले उठाएको मागहरू त वास्तवमा योभन्दा पहिले उहाँले गरेको भविष्यवाणीहरू त धेरै पुरा भइसकेको छ।
सत्य बोलेर सत्यता नै जनतालाई दियो, तर जनता चाहिँ बुझेन नि त।
जनताको आवाज त उठाइराख्नु भएको छ।
अगरबत्ती बाल्नु जाने चाहिँ घन्टी घन्टी भन्छ, के हो घन्टी भने? घन्टा हल्लाउनु जाने चाहिँ घन्टी, घन्टीको नाम लिने? यहाँ छ नि नेपालको झन्डा जिन्दाबाद भनेछौँ, पार्टी बाई बाई भनेछौँ, त्यो पनि छ नि घन्टी घन्टी, के घन्टी?
अनि अहिले